आज म हजुरहरूलाई यो निर्जला एकादशीको महात्म्य पाठ कथालाई श्रवण गराउन गइराखेकी छु। यो महत्त्वपूर्ण एकादशी हो। हाम्रा शुक्ल पक्ष कृष्ण पक्षका एकादशी मध्ये यो निर्जला एकादशी तुलसीको बिजाराेपण गर्ने दिन, पवित्र दिन मानिएको छ निर्जला एकादशीलाई। आज म हजुरहरूलाई यो निर्जला एकादशीको श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। गोविन्द भगवान की जय जय। जय राधेश्याम। कथा प्रारभ्यते। भीमसेन उवाच, पितामह महाबुद्धि शृणु मे परमं वचः। युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी, अर्जुनो नकुलश्चैव सहदेव तथैव च एकादश्या एकादश्यां न भुञ्जन्ति कदाचिदपि सुव्रत। ते मां ब्रुवन्ति वै नित्यं मां त्वं भुक्ष वृकोदर, अहं तान ब्रुवं तात बुभुक्षा दुःसहा मम। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं विनोपवासं लभेत कथमेकादशी व्रतमे। भीमसेन वचः श्रुत्वा व्यासो वचनवास्तो या कलौ युगे न शक्यन्ते वैकर्तुं च नराधिपः। सुखोपायं चाल्पधनमल्पक्लेशं महाफलं पुराणानां च सर्वेषां सारभूतं वदामि ते। एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यां न भुङ्क्तेयो न याति नरकं तुषा। व्यासस्य वचनं श्रुत्वा कम्पितो स्वपत्रवत् भीमसेनो महाबाहुर्भीतो वाक्यमभाषत। भीमसेन उवाच, पितामह न शक्तोऽहमुपवासे करोमि किं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभो। व्यास उवाच, वृषस्ते मिथुनस्ते वा शुक्ला एकादशी भवेत् ज्येष्ठ मासे प्रयत्नेन सुपुष्यात् जलवर्जिता। स्नाने चाचमने चैव वर्जयित्वोदकं बुधा। मासमात्र सुवर्णस्य यत्र मज्जति वै मणि। एतदा एवं कृते तु यत् पुण्यं भीमसेन शृणुष्व तत्। संवत्सरस्यामन्ये एकादशी भवन्ति वै तासां फलमवाप्नोति अत्र मे नास्ति संशय इति मां केशवः प्राह शङ्खचक्रगदाधर। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। एकादशं निराहारं नरः पापत्रमुच्यते। द्रव्यशुद्धि कलो नास्ति संस्कारस्मार्त एव च। वैदिकस्य कुतस्तास्ति प्राप्ते दुष्टे कलौ युगे किन्तु ते बहुनोक्तेन स्वपोष्योदकवर्जिता। जलधेनुं ततो दत्ता सर्वपापै प्रमुच्यते इति श्रुत्वा तदा चक्रु पाण्डवा जनमेजय। ततः प्रभृति भीमेन कृतेयं निर्जला शुभा पाण्डवा द्वादशी नाम्ना लोके ख्याता बभूवः। तथापि तथा त्वमपि भूपाल सुपवासार्चन हरे कुरु तं च प्रयत्नेन सर्वपापप्रशान्तये। करिष्याम्यद्य देवेशं जलवर्जमुपोषणं भोक्ष्यं पदमाप्नुयात्। सुवर्णमन्नं वासांसि यदस्यां सम्प्रदीयते तस्यैव च कुरु श्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्। एकादशी दिने योन्नं भुङ्क्ते पापं भुनक्ति स इह लोके च चाण्डालो मृतपाप्नोति दुर्गतिमे। ये प्रदास्यन्ति दानानि द्वादशीं समुपोष्य च ज्येष्ठे मासे सिते पक्षे प्राप्स्यन्ति परमं पदम्। ब्रह्मा मध्यपस्नेनो गुरुद्वेष्टा सदा नृति मुच्यते पातकै सर्वै निर्जलायैरुपोषिता।
विशेषं शृणु कौन्तेय निर्जलैकादशी दिने तत्कर्तव्यं नरस्त्रीभिः श्रद्धा दम समन्वितैः। जलसायितु सम्पूज्यो देया धेनु सतन्मयी प्रत्यक्ष वा नृपश्रेष्ठा धृतधेनुरथापि वा। दक्षिणाभिष श्रेष्ठाभिर्मिष्टान्नैष पृथग् विधै तोषणीया प्रयत्नेन द्विजा धर्मवृतं वरम्। नगरं रात्रौ रे नरै लोकं भवं व्रजते ध्रुवं यस्ते मा शृणुयात् भक्त्या यसापि परिकीर्तयते। उभौ तौ स्वर्गतौ स्यातां नात्र कार्यय विचारणा यत्फलं तु सिनीवाल्यं राहुग्रस्त दिवाकरे। कृत्वा श्राद्धं लभेन्मर्त्य तदशास्त्रवणादपि नियमं स प्रकुर्वीत तदन्तधावनपूर्वकम्। एकादश्यां निराहारो वर्जयिष्यामि वै जलं केशव प्रीणनार्थाय अन्यदा समानादृते। द्वादश्यां देवदेवेश पूजनीय त्रिविक्रम गन्धपुष्पै तथा दीपैर्वारिभिः प्रणयद्धरिमे। पूजयित विधानेन मन्त्रमेतन्मुदीरयति देवदेव ऋषिकेश संसारार्णवतारक। उदकुम्भ प्रदानेन नय मां परमां गतिं ततः कुम्भ प्रदातव्या ब्राह्मणेभ्यः सुशक्तिभिः। षण्णावस्त्रयुता भीमक्षत्रोपानति फलान्विता दानान्यानि देयानि जलधिधारी गिरिधारी श्याम वनमाली। जय जय राधा रमण गिरिधारी गिरिधारी श्याम वनमाली। जय जय राधा रमण। ब्रह्म वैवर्त पुराण अन्तर्गतबाट यो एकादशी महात्म्यलाई दिएको छ। युधिष्ठिर महाराजजीले प्रश्न गर्नुहुन्छ, हे भगवान, हे मुनिवर, भीमसेन भन्नुहुन्छ, पितामह महाबुद्धे शृणु मे परमं वचः युधिष्ठिरश्च कुन्ती च तथा द्रुपदनन्दिनी। हे मुनिवर, अब मलाई हजुरले बताउनुहोस् कि हे पितामह, युधिष्ठिर, कुन्ती, द्रौपदी, अर्जुन, नकुल र सहदेव एकादशीका दिन कहिल्यै पनि यतिजनाले भोजन गर्दैनन् र तिनीहरूसँग म नित्य भन्दछु कि भीमसेन भन्नुहुन्छ कि अर्जुन, नकुल, सहदेव, युधिष्ठिर, द्रौपदीले भन्दछन् कि हे वृकोदर, हे भीमसेन, तिमीले भोजन नगर, एकादशीको दिन भोजन नगर। त्यतिखेर म भन्ने अभिष्ट प्राप्त गर्ने स्वर्गलाई चाहन्छ र अप्रिय जुन नर्क छ त्यो नर्कबाट छुट्न चाहन्छ भने दुवै पक्षका एकादशीलाई व्रत गरोस्। एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। भीमसेन भन्नुहुन्छ कि हे महाबुद्धे, हे पितामह, म हजुरको अगाडि भन्दछु कि एकपल्ट भोजन गरेर त मेरो निर्वाह हुँदैन, म दिनमा एकपल्ट मात्रै भोजन गर्दा त मेरो निर्वाह हुँदैन भने यो निर्जला एकादशी भनेको त जलसम्म त्यागेर गरिने जुन व्रत छ, म यो व्रत त गर्नै सक्दिनँ। अब म कसरी उपवास गरौँ? वृक नामक जुन अग्नि छ त्यो सदा मेरो उदरमा रहन्छ, म त्यो भोकै सहन सक्दिनँ। हे गुरुवर, जब म धेरै भोजन गर्दछु तब मलाई शान्ति मिल्दछ, म अघाउँदछु। हे महामुनि, ममा केवल एउटाबाट सुन्यौ, परन्तु कलिकालमा त्यस धर्मलाई गर्न सक्ने शक्ति कसैलाई पनि छैन। मानव धर्म र वैदिक धर्मलाई गर्ने शक्ति कलिकालमा कसैको पनि छैन। जुन सजिलो उपाय छ, सुखोपायं चाल्पधन मल्पक्लेश महाफलम पुराणानां च सर्वेषां सारभूतं वदामि ते। सजिलो उपायले थोरै दुःखको पात हावा लाग्दाखेरि हल्लन्छ, त्यस्तै गरी भीमसेन कम्पित हुन लागे, डराउन लागे। त्यतिखेर भन्न लागे भीमसेनले, हे पितामह, म त उपवास गर्न असमर्थ छु, म के गरौँ?
हे प्रभु, पितामह न शक्तोऽहमुपवास करोमि किं ततो बहुफलम। गर्नाले धेरै पान गर्यो भने त्यो जल निर्जला एकादशीको दिन मदिरा समान हुनेछ। हे भीमसेन सुन, अन्न भक्षण नगर्नु। यो एकादशीको दिन अन्न भक्षण गरेमा व्रतभङ्ग हुनेछ। त्यसैले तत न्यूनमधिकं पीत्वा सुरापान समं भवेत् उपभुञ्जीत नैवान्नं व्रतभङ्गोऽन्यथा भवेत्। त्यसपछि भन्नुहुन्छ व्यासजी, भोजन गराउनु। हे भीमसेन, यो प्रयत्नपूर्वक निर्जला एकादशीको व्रत गर्नु। त्यसै हुनाले यो एकादशीका दिन शङ्ख चक्र गदाधारी भगवान विष्णुका शरणमा पर्नु। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रजः। भगवान भन्छ, एकादश्यां न भुञ्जीत पक्षयोरुभयोरपि एकादश्यां सिते पक्षे ज्येष्ठस्योदकवर्जितः। दुवै पक्षका एकादशीहरूमा भोजन नगर्नु। ज्येष्ठ शुक्ल पक्षको एकादशीमा जल सहितको वर्जित, जल वर्जित भएको एकादशी, जलपान केही पनि पान नगरिकन एकादशी व्रत गर्नु। हे वृकोदर, हे भीमसेन, सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलमे। सम्पूर्ण तीर्थ गरेको फल र सम्पूर्ण दान गरेको फल समान यो एकादशी व्रत गर्नाले मिल्छ। त्यसै हुनाले हे वृकोदरे, यो वर्षभरि नै यो निर्जला एकादशी व्रत गर्दछ भने पीताम्बर वस्त्र धारण गरेका, हातमा शङ्ख चक्र गदा पद्म दिएका यस्ता मोहिनी मूर्ति रूप भगवान विष्णुका दूतहरूको दर्शन पाउँदछन्। भगवानका विष्णुका दूतहरू त्यस्ता भक्तलाई लिन आउँदछन् भन्नुहुन्छ व्यासजी। जलधेनु ततो दत्त्वा सर्व पापै प्रमुच्यते इति श्रुत्वा तदा चक्रुः पाण्डवा जनमेजयः। जल र गोदान गर्नाले यो एकादशीको दिन जलपान नगरिकन जल र गोदान गर्नाले मनुष्यका सबै पापहरू नष्ट भएर जान्छन्। त्यसैले हे भीमसेन, ततः प्रभृति भीमेन कृतेयं निर्जला शुभा पाण्डव द्वादशी नाम्ना लोके ख्यात बभूवः। यो त्यसै भएको हुनाले त्यस दिनदेखि नै जुन पाण्डवहरूले यो एकादशीको महात्म्यलाई सुने, त्यो सुनिसकेपछि त्यो एकादशी त्यस दिनदेखिबाट एकादशीको पाण्डवहरूले व्रत गरे। यो व्रत गरेका हुनाले यो निर्जला एकादशीको नाम नै भीमसेनी भन्ने नामले प्रसिद्ध भयो। निर्जला एकादशीलाई वस्त्रेण संवृतः, जलमा धेनु दान गर्न सके देखि वस्त्रमा बाँधिएको सुवर्ण, जलमा धेनु वस्त्रमा बाँधिएको सुवर्णका साथको कलश प्रदान गर्न सके अति उत्तम मानिएको छ। जलको नियम गर्नाले पुण्यको भागी हुनेछ। स्नान दानम जपम होमम यदा श्याम कुरुते स्वर्ण अन्न वस्त्र जो दिइन्छ, हे कुरुवंशीहरूमा श्रेष्ठ हे भीमसेन, त्यो अक्षय हुन्छ, त्यो कहिले पनि नाश हुँदैन। एकादशीको दिन जसले भोजन गर्दछ भने त्यो लोकमा चाण्डाल भएर जन्मन्छ र मरेपछि पनि दुर्गति हुन्छ। एकादशीको दिन भोजन गर्नेको मरेपछि दुर्गति हुन्छ, लोकमा त्यो चाण्डाल भएर रहनेछ। जो ज्येष्ठ महिनाको शुक्ल पक्षकी एकादशीको व्रत गरेर दान दिन्छन् भने त्यसले मोक्ष गति प्राप्त गर्दछ। ब्रह्मा मध्य पश्चिम भनेको छ, हे धर्मधारीहरूमा श्रेष्ठ हे भीमसेन, यस प्रकार ब्राह्मणहरू सन्तुष्ट हुनाले विष्णु प्रसन्न भए मोक्ष प्रदान गर्नुहुन्छ। तुष्टो भवति वै क्षिप्रं तैस्तुष्टुर्मोक्षदो हरिः आत्मद्रोह कृतस्तैस्तु येरिनैषा समुपोषितः। जसले व्रत गर्दछ, व्रत गर्दैन भने त्यसले आफ्नै द्रोह गर्यो। निसन्देह त्यो दुष्ट दुरात्मा त्यो दुराचारी हो। जसले यो एकादशीको व्रत गरेको छ भने उसले आफ्ना कुलका 100 अगाडि र 100 पछाडिका कुटुम्बहरूलाई तार्दछ। त्यसैले आत्महासतैर्नीतं वासुदेवस्य मन्दिरं शान्तैर्गान परस्तैव सद्भिश्च तथा हरिभे। त्यसैले वासुदेव भगवानको जसले स्मरण गरेर यो एकादशी व्रत गर्दछ भने उसका 100 कुटुम्ब भने ती सुवर्णको विमानमा चढेर अवश्य पनि ती स्वर्गलोकमा जान्छन् भनेको छ। जो मनुष्य यो एकादशीको महात्म्य कथालाई, यो निर्जला एकादशीको दिन यो महात्म्य कथालाई श्रवण गर्दछ, सुन्दछ, भन्दछ भने ती दुवै निसन्देह स्वर्गमा जानेछन्। र मनुष्यलाई आमा जललाई छाडेर एकादशीमा अर्को जल ग्रहण नगर्नु, भगवान आसमान गर्नको लागि एकादशीमा आसमानदेखि बाहेक अरू जल ग्रहण नगर्नु, विधिवत पूजा गरेर भगवानको मन्त्र उच्चारण गर्नु। हे भगवान, मलाई यो संसार सागर पार तारिदिनुहोस्। हे ऋषिकेश भगवान, हे जलले भरिएको घडाको दान गर्नाले जुन परम गति प्राप्त हुन्छ त्यही मोक्ष गति मलाई दिनुहोस् भनेर भगवानको पुकारा गर्नु। साना वस्त्रयुता भीमा क्षत्रोपनाते फलान्विता दानान्यन्यानि देज्ञानी जलधेनुर्विशेषतः। हे भीमसेन, त्यसपछि आफ्नो शक्ति अनुसार व्रत गरिसकेपछि अन्न, वस्त्र, छाल, छाता र जलले सहित भएको घडा ब्राह्मणहरूलाई दान दिनु। भोजयित्वा ततो विप्रान् स्वयं भुञ्जीत वाक्यतः एवं यः कुरुते पूर्णां द्वादशीं पापनाशिनीं सर्वपापविनिर्मुक्तः पदं गच्छन्त्यनामयम् भनेर यो एकादशी महात्म्यको अन्तिम श्लोकमा भनेको छ। तत्पश्चात ब्राह्मणहरूलाई भोजन गराएर आफू स्वयं पनि मौन भएर रहनु र भोजन गर्नु। यस प्रकारले पवित्र पापनाशिनी एकादशीको व्रतलाई जसले श्रवण भने सम्पूर्ण पापबाट छुटेर ऊ मोक्ष गति प्राप्त गर्दछ भनेर यो ब्रह्मवैवर्त पुराण अन्तर्गतबाट लिएको यो निर्जला एकादशीको महात्म्य।